न कुनै जातसँग छ। जात धर्म मनुष्यले बनाउनु भयो, सच्चाइको बाटो डाइरेक्ट ईश्वरले बनाउनु भयो। एउटा जीवित मार्ग डाइरेक्ट ईश्वरले खोल्नुभयो, जसको कारण आफ्ना सन्तानहरू विनाश नहोन्, दुःखमा नपरुन्, कष्टमा नपरुन्, रुवाईमा नपरुन्। मेरो बच्चाको अनुहार अँध्यारो छ भने मलाई कस्तो खल्लो लाग्छ। बच्चा जति उज्यालो छ, खुसी छ, त्यति आफूलाई पनि खुसी मिल्छ। त्यस्तै तपाईँ अँध्यारो हुनुहुन्छ, तपाईँ दुःखी हुनुहुन्छ भने पहिले परमेश्वरलाई दुःख लाग्छ। मैले त उसको समस्यामा समाधान गर्न नसकौँला, दुःख मात्रै मान्न सकौँला, तर हाम्रो परमेश्वरले हरेक समस्याको समाधान गर्न सक्नुहुन्छ। यो मूल हो, यो जड कुरा हो, यो मूल कुरा हो। यस्तो ईश्वर हो। कोही मानिसको झुन्ड बनेर मिलेर सल्लाह गरेर बनाएको विधि विधान जस्तो होइन। ईश्वर त शाश्वत सत्य हुनुहुन्छ। यो संसार त सपना जस्तो छ। संसारमा त टुङ्गै छैन, एक घन्टापछि के हुन्छ थाहै छैन। संसारको मान्छेको कुनै टुङ्गै छैन। अनन्तसम्म रहने त ईश्वर मात्रै हुनुहुन्छ। उहाँसँग विश्वास गर्नुभयो त गरेको विश्वास पनि खेर जाँदै जाँदैन।